डाक्टर गोपाल गुरुङ सङ्गठनले जलाउन बाध्य भएका छौँ। यो संविधान जम्मा 308वटा धाराहरू उपधाराहरू छन्। 308वटा उपधाराहरूमा 11वटा धाराले मूलवासीहरूको विरुद्धमा छ भने 23वटा धारा मूलवासीहरूलाई विरोध गर्छ। त्यसै गरेर जम्मा 49वटा धाराले मूलवासीहरूलाई बहिष्कार गर्छ। जम्मा 63वटा 83वटा धाराले मूलवासीहरूको विरोध गर्छ। त्यही भएको कारणले गर्दा आज संविधान 308वटा बुँदा भएको धारा भएको संविधान, 35वटा धारा भएको संविधान, 35वटा भाग भएको संविधानलाई आज हामीले जलाउन बाध्य भएका छौँ। यो संविधानलाई जलाउनको पर्ने कारणहरू धेरै छन्। अनुसार यो संविधान विनिर्माण भएको छ। यस संविधानमा मूलवासी मङ्गोलहरूको उपस्थिति भएको छैन। यो संविधान चार तारे पाँच तारे होटलको कोठामा बसेर भारतीय इन्डियनहरू चारजना भारतीयहरू आएर लेखिएको संविधान मूलवासी मङ्गोलहरूलाई मान्ने छैन। त्यही भएको कारणले गर्दा यस संविधानलाई हामीले आज जलाउन बाध्य भएका हौँ। मेरो कुरा यति नै राख्न चाहन्छु। सङ्घीय सभाको सदस्य लोक असोज दिन कालो दिन,
कालो दिन, कालो दिन,
असोज दिन कालो दिन,
कालो दिन, कालो दिन।
विभेदकारी संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मनुवादी संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विभेदकारी संविधान खारिज गर,
खारेज गर, खारेज गर,
विभेदकारी संविधान खारिज गर,
खारेज गर, खारेज गर,
पुनर्लेखन गर,
पुनर्लेखन गर, पुनर्लेखन गर,
मानव अधिकार लागू गर,
लागू गर, लागू गर,
धर्मनिरपेक्षता कायम गर,
कायम गर, कायम गर,
धर्मनिरपेक्षता कायम गर,
कायम गर, कायम गर।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक विरोधी होसियार,
होसियार, होसियार,
सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष विरोधी होसियार,
होसियार, होसियार,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष विरोधी होसियार,
होसियार, होसियार।
सम्पूर्ण मूलवासी बङ्गाल एक हौ,
एक हौँ, एक हौँ,
सम्पूर्ण मूलवासी बङ्गाल एक हौ,
एक हौँ, एक हौँ।
जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लागू गर,
लागू गर, लागू गर,
जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली लागू गर,
लागू गर, लागू गर,
पुँजीवादी संसदीय व्यवस्था खारिज गर,
खारेज गर, खारेज गर।
माओवादी संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
माओवादी संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी उपनिवेशवादी शासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी उपनिवेशवादी शासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सम्पूर्ण मूलवासी बङ्गाल एक हो।
एक हौँ, एक हौँ।
2072को कथित संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
2072को कथित संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सम्पूर्ण मूलवासी मङ्गोल एक हो।
एक हौँ, एक हौँ।
धर्मनिरपेक्षता हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
सङ्घीयता हाम्रो अङ्ग हो, सङ्घीयता हाम्रो अङ्ग हो, लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो।
धर्मनिरपेक्ष हाम्रो मुटु हो।
खोइ माइकिङ, माइकिङ। अलि भित्र, अलि भित्र, भित्र, अलि भित्र, गाडी आउँछ।
सम्पूर्ण मङ्गोलहरूमा जय मङ्गोल।
जय मङ्गोल।
आजको यस शान्तिपूर्ण हाम्रो कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि जय मङ्गोल, जय मूलवासी भन्न चाहन्छु। आज असोज 3 2072को कथित संविधान विदेशको मूलवासीहरूको विरुद्धमा लेखिएको यो संविधान, विदेशको मूलवासी मङ्गोलहरूको हक अधिकार सम्पूर्ण कुराहरूमा यो संविधानको विरुद्धमा आज हामीले शान्तिपूर्ण आज कार्यक्रम यहाँ गर्न लागिरहेका छौँ।
एकैछिन, 10 मिनटमा सकिन्छ।
सम्पूर्ण म फेरि पनि जय मङ्गोल, जय मूलवासी भन्न चाहन्छु र आज कार्यक्रम सुरुवात भइसकेको जानकारी गराउँदै अब म आजको यस कार्यक्रमको विषयमा केही आफ्नो मन्तव्य राखिदिनुको लागि म एकौँ क्रान्ति सभा मङ्गोल नेसनल अर्गनाइजेसन डिस्ट्रिक्ट गोपाल गुरुङ संगठन अध्यक्ष नयन चामलिङज्यूलाई म माइक हस्तान्तरण गर्दछु। जय मङ्गल, जय मङ्गल, जय मूलवासी।
जय मूलवासी।
जुन 2072 सालको अन्तरिम संविधानले मूलवासी मङ्गोलहरूलाई नसमेटेको कारणले यस संविधानलाई हामीले कागजको खोस्टो सरह मानेका छौँ। यतिखेर नेपालमा जम्मा 7वटा संविधान बनिसकेको छ। आज यस संविधानलाई हामीले जलाइरहेका छौँ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो संविधानले नसमेटेको कारणले गर्दा हामी आज बाध्य भएका छौँ जलाउनको लागि। जुन 1910को संविधान, मुलुकी ऐन अनुसारको संविधानलाई जलाउने मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनले जलाएको घोषणा गर्न चाहन्छु।
यहाँ यहाँ भयो भयो भयो, यहाँ।
मूलवासी मङ्गोल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
2072 सालको संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संविधानमा मूलवासी मङ्गोलले, मूलवासी मङ्गोल एक हौ।
एक हौ, एक।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली लागू।
छिटो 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 छिटो।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लागू।
छिटो छिटो छिटो।
पुँजीवादी संसदीय व्यवस्था खारिज गर,
खारेज गर, खारेज गर।
सम्पूर्ण मूलवासी मङ्गोल एक हो। मानव अधिकार लागू गर,
लागू गर, लागू गर।
मानव अधिकार लागू गर,
लागू गर, लागू गर।
2072को कथित संविधान मुर्दाबाद,
मुर्दाबाद। छिटो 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 छिटो। यता यता, भित्र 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 भित्र।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लागू गर,
लागू गर, लागू गर।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लागू गर,
लागू गर, लागू गर।
विभेदकारी संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विभेदकारी संविधान मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सम्पूर्ण मूलवासी मङ्गोल एक हो,
एक हो, एक हो।
मानव अधिकार लागू गर,
लागू गर, लागू गर।
धन्यवाद सम्पूर्णमा। अब वास्तवमा हामीले यस सुनसरीको इटहरी चोकमा त्यसरी संविधान विरोध कार्यक्रम गर्नुपर्ने यो रहर नभएर एउटा यो बाध्यता हो। त्यसो भएको कारणले गर्दाखेरि आज हामी यहाँ किन उपस्थित भएका छौँ त भन्दाखेरि यो विभेदकारी संविधानलाई हामीले आज जलाउनका लागि, यसलाई विरोध गर्नका लागि र यो पूर्ण रूपमा खारिज भएर अब पुनर्लेखन हुनुपर्छ। यो मुलुकमा मानवलाई अधिकार छैन, मानव बीचमा समानता छैन। मानवको अधिकार, यो देशको मूलवासीको अधिकारमा अङ्कुश लगाउने, यो देशको मूलवासीहरूको धर्म संस्कार संस्कृतिमा अङ्कुश लगाउने, यो देशको विकासमा अङ्कुश लगाउने र यो देशको राष्ट्रघाती दलालहरूलाई संरक्षण गर्ने यो विभेदकारी संविधान हाम्रो लागि
72को संविधानले हामी मूलवासी मङ्गोलहरूलाई कुनै पनि अधिकार नभएको कारणले ल हेर्नुहोस्, आज यो दिन आइरहेको छ। इटहरी चोकमा आएर यसरी
संगठनले 2072 सालदेखि नै यो कथित संविधानको विरोध गर्दै आएको छ। त्यस कारणले गर्दाखेरि यो संविधान, यो विभेदकारी संविधान, यो कसाईको हातबाट लेखेको, यो विदेशी बाहुनको हातबाट लेखेको संविधान हाम्रो लागि, यो देशको मूलवासीको लागि हितमा छैन। देशको मूलवासीहरूको विकास, समृद्धि, अधिकार, हक, संस्कार संस्कृतिको पक्षमा नभएका कारणले गर्दाखेरि यो संविधान हामीले जलाउनु परेको। यो संविधानलाई हामीले पूर्ण रूपमा नष्ट गरेर यसको दाह संस्कार गरेर यसलाई काशीमा पुर्याउनु पर्छ। अनि यो देशमा मूलवासी मङ्गोलको हातबाट संविधान लेखिनुपर्छ कि यसले सबै मानिसहरूको संरक्षण गरोस्, सबै मानिसको हित गरोस्। त्यसको लागि हामी आज शान्तिपूर्ण रूपमा हामीले यसरी विरोध कार्यक्रम गरिरहेका छौँ र यसमा गर्नुपर्छ। यो हाम्रो लागि यो संविधान स्वीकार्य छ कि छैन? यो संविधान जलाउनु पर्छ कि पर्दैन?
पर्छ।
अब हामीले यो देशमा मूलवासीहरूले संविधान पुनर्लेखन गर्नुपर्छ कि पर्दैन? हो, त्यस कारणले गर्दाखेरि आज हामीले यो देशमा अब यो देशको शासकहरूले, विदेशी शासकहरूले यो सोचेन भनेदेखि अब यो देशमा छिट्टै बङ्गलादेशभन्दा पनि अझै चौखण्ड चाहिँ यहाँ ठुलो यो खालको हो कि होइन? यो संविधान हामीले मान्नुपर्ने के को कारण छ? यो संविधानमा हाम्रो अस्तित्व, अधिकार र हामीले पाउनुपर्ने अधिकार सुनिश्चित गरेको छ यो संविधान, भारतको संविधान र नेपालको संविधान हामीलाई के को अधिकार?
छैन।
जस्तै भारतको संविधानलाई उत्कृष्ट संविधान भनेर हामीले मान्नुपर्छ? पर्दैन। त्यसै गरी नेपालको संविधान हामीलाई बाइस गरेर बनाएको संविधान, हामीलाई बाहिर गरेर बनाएको संविधान के को संविधान हाम्रो? त्यो संविधानभित्र हाम्रो केही कुराहरू लेखेको छ?
छैन।
कारणले पनि हामीले यो संविधानले पुनर्लेखन गर्नुपर्छ, यो संविधान फेरि लेख्नुपर्छ। यो संविधान लेख्दा हाम्रो यो देशको मूलवासीहरू, यो देशको बहुसंख्यक मूलवासीहरूलाई समावेश गरेर यो मान्यपूर्ण संविधान हुन्छ, हामीलाई पूर्ण संविधान हुन्छ, हामीलाई मान्य संविधान हुन्छ। त्यो भएको कारणले यो संविधान विभेदकारी संविधान हो। घुमाउरो पारेकाले 2047 संविधान, 47 सालको संविधान गरेर बनाएको संविधान भएको कारणले हामी यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ। यो संविधान डाक्टर गोपाल गुरुङ, हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले यो संविधान नबनाउँदाखेरि, संविधान घोषणा नहुँदाखेरि 2072 सालभन्दा अगाडि नै यो चलाइसकेको संविधान हो। यो पटक पटक हामीले निरन्तर रूपमा जबसम्म हाम्रो अधिकार सुनिश्चित हुँदैन, जबसम्म यो अधिकार हाम्रो संविधानमा हाम्रो यो देशको मूलवासी हो, यो देशको मङ्गोलहरूको समावेश हुँदैन, तबसम्म हामीले निरन्तर रूपमा।